हामीले भन्यौँ नेपालका लागि नेपाली अभियान सच्चा अभियानमा आऊ, यो भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर नेपाल सरकारले सार्वजनिक गरेको चाहिँ एउटा तथ्याङ्कलाई लिएर भ्रष्टाचार भयो भनेर नभन्नु। आम नेपालीलाई बेकुफ बनाउँछन् यिनीहरू। शम्भु थापा एनसेलको पक्षबाट मुद्दा लड्ने, यिनीहरू हामी विपक्षमा भन्ने, भ्रष्टाचारका विरुद्ध भन्ने, महालेखा परीक्षा नियन्त्रण कार्यालयको बेरुजुलाई भ्रष्टाचार भनेर किटान गर्ने, पूर्णबहादुर खड्काको प्रत्यक्ष संलग्नतामा आन्दोलन अगाडि बढाएर नेकपाको सत्तालाई 62-63को उपलब्धिलाई यो दुईटैलाई निस्तेज गर्ने गरी जुन एउटा प्रायोजित अभियानमा यिनीहरू लागे, मलाई लाग्छ हिजोको घटना त्यसको परिणाम हो। सामाजिक सञ्जाल यत्रो छ, मिडियाकर्मीहरू छन्, तर हामीसँग वैचारिक विभेद नगर्ने, एक ठाउँमा छलफलमा नआउने, अनि आफू चाहिँ एकलौटी तरिकाले भ्रष्टाचार विरुद्धको आन्दोलनमा जताभावी बोलेपछि त्यसको परिणामका घटनास्वरूप यस्तै हुन्छन्। हामीले पटक पटक भनेका छौँ।
जवाफमा हजुरले भन्नुभएको थियो योभन्दा अगाडि यही प्रेस मिटमा ज्ञानेन्द्र साईमाथि अट्याक भए, उहाँ मरे, त्यो जिम्मा मैले लिन्छु, सुर्खेतमा मान्छे मैले खडाएको, हजुरले यही मञ्चमा भन्नु।
कृपया हो हो
अनि यो जिम्मा अहिले अर्काको हातमा दिँदै हुनुहुन्छ,
अहिले तपाईँ लिनुहुन्छ, अर्कालाई दिँदै हुनुहुन्छ अहिले
हजुर,
अर्को यो दोष अर्कालाई दिँदै हुनुहुन्छ तपाईँ।
जिम्मा फेरि।
उनीहरूको मुभमेन्ट गलत भयो, सुधार्नुहोस् त मैले भनेकै छु त, इन्काउन्टर हुन्छ पनि भनेकै छु त मैले।
त्यही त यो।
यसको जिम्मा पूर्णबहादुर खड्काले लिनुपर्छ, सुरेन्द्र भण्डारीहरू जस्ताले लिनुपर्छ। आफू पारदर्शिता नदेखाउने। हामीले भने विश्वविद्यालयबाट भागेको भगौडा विधिको शासन सिकाउन नआऊ भन्यौँ त। विश्वविद्यालयले कारवाही गरेको भने ल क्याम्पस पढाउँदा पढाउँदै भागिसकेपछि यही एनसेल काण्डमा उनीहरूका चाहिँ सचिवालय सदस्यमा शम्भु थापा भन्ने कुरा स्पष्टीकरण दिनुपर्छ कि पर्दैन उनीहरू, कि होइन भन्नु पर्यो। नेपालका लागि नेपाली अभियानको औपचारिक टिम आधिकारिक सदस्य कतिजनाको छ? कम्तीमा कार्य त्यो सञ्चालक समिति त हुनु पर्यो नि। सजिलै घटना घट्छ, थाहा छ नि। मदन भण्डारी जस्ता मान्छेहरू त्रिशुलीमा खसालिन्छन्। दरो हत्याकाण्ड घट्छ भने यिनका चाहिँ 20-50 जनाका झुन्डलाई त्यो नदीतिर खसालिदिनलाई के गाह्रो थियो होला? हामीले भन्यौँ नेपालका लागि नेपाली अभियान सच्चा अभियानमा आऊ, यो भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर नेपाल सरकारले सार्वजनिक गरेको चाहिँ एउटा तथ्याङ्कलाई लिएर भ्रष्टाचार भयो भनेर नभन्नु। आम नेपालीलाई बेकुफ बनाउँछन् यिनीहरू। के हामी सबै भ्रष्टाचारी हौँ? राजनीतिक पार्टीका झोले पार्टीभन्दा माथि नागरिक सरकार बनाउँछौँ भनेर कुर्लिनेहरू विचारको बहस गर्दैन। हामीले मिडियाका साथीलाई कैयौँ अनुरोध गर्यौँ, आउनुहोस् विचारको छलफल गरौँ एकै ठाउँमा बसेर, तपाईँहरूको विचार के हो, तपाईँहरूको लाइन के हो? हामीले भन्यौँ पार्टीभन्दा माथि के हुन्छ 21औँ शताब्दीमा? 62-63को जनआन्दोलन जुन सफल भयो, सार्वभौम अधिकार जनतामा आएको छ, त्यसलाई हरण गर्ने गरी पार्टीभन्दा माथि उठौँ भन्छ। के हो पार्टीभन्दा माथि उठ्ने भनेको? निरङ्कुश सत्ता। यो निरङ्कुश सत्ताको चाहिँ उनीहरू लाउके भएर कार्यक्रम चलाएपछि अहिलेको परिप्रेक्ष्यमा जनताले के गर्छ होला? त्यहाँ हिजोको चाहिँ जो आपराधिक पृष्ठभूमिका जोडिए पनि नजोडिए पनि घटना घिनलाग्दो छ। घटना त के, मदन भण्डारीको घटना घिनलाग्दो होइन, दरो हत्याकाण्ड घिनलाग्दो होइन, हामीमाथि आक्रमण भएको घिनलाग्दो होइन। त्यो यसको जिम्मा पूर्णबहादुर खड्काले लिनुपर्छ, सुरेन्द्र भण्डारीहरू जस्ताले लिनुपर्छ। आफू पारदर्शिता नदेखाउने। हामीले भने विश्वविद्यालयबाट भागेको भगौडा विधिको शासन सिकाउन नआऊ भन्यौँ त। विश्वविद्यालयले कारवाही गरेको भने ल क्याम्पस पढाउँदा पढाउँदै भागिसकेपछि यही एनसेल काण्डमा उनीहरूका चाहिँ सचिवालय सदस्यमा शम्भु थापा भन्ने कुरा स्पष्टीकरण दिनुपर्छ कि पर्दैन उनीहरू, कि होइन भन्नु पर्यो। नेपालका लागि नेपाली अभियानको औपचारिक टिम आधिकारिक सदस्य कतिजनाको छ? कम्तीमा कार्य त्यो सञ्चालक समिति त हुनु पर्यो नि। शम्भु थापा एनसेलको पक्षबाट मुद्दा लड्ने, यिनीहरू हामी विपक्षमा भन्ने, भ्रष्टाचारका विरुद्ध भन्ने, महालेखा परीक्षा नियन्त्रण कार्यालयको बेरुजुलाई भ्रष्टाचार भनेर किटान गर्ने, पूर्णबहादुर खड्काको प्रत्यक्ष संलग्नतामा आन्दोलन अगाडि बढाएर नेकपाको सत्तालाई 62-63को उपलब्धिलाई यो दुईटैलाई निस्तेज गर्ने गरी जुन एउटा प्रायोजित अभियानमा यिनीहरू लागे, मलाई लाग्छ हिजोको घटना त्यसको परिणाम हो। त्यसकारण हामीले भन्यौँ, धेरैपल्ट भन्यौँ, तपाईँहरू अभियान चलाउँदा सचेततापूर्वक चलाउनुहोस्। संविधानले सम्पूर्णलाई स्वतन्त्रता दिएछ, सार्वभौम अधिकार दिएछ भनेर मैले पटक पटक भनेको शब्द फेरि पनि म यहाँ भन्न चाहन्छु। हाम्रो दैनिक टोयलेट गर्ने अधिकार सार्वभौम अधिकार भने जस्तै अझ आफूलाई टोयलेट लाग्यो भनेर अर्काको किचनमा गएर टोयलेट गर्नु हुँदैन, जुन नेपालको लागि नेपाली अभियान र ज्ञानेन्द्र शाहीहरूले गरेका छन्। भनेकै थियौँ
ज्ञानेन्द्र शाहीमाथि भएको हमला त्यो सही हो?
हो, उनीहरू नेपालको लागि नसुध्रिने पार्टीभन्दा माथि कुन सरकार गठन गर्न खोजेको? यहाँ राजाभन्दा राजा राज संस्था चाहिन्छ अरे, वंशावली चाहिन्छ अरे। उनको भाषा हेर्नुहोस्, यो पृथ्वीनारायण शाहले बनाएको देश, केपी ओलीको बाउले बनाएको देश हो उनको भाषा। मेरो बाउले बनाएको, एकछिन, मेरो बाउले बनाएको देश हो। के हामी पिता पुर्खा यो देशको पिता पुर्खा होइनौँ? हाम्रा पिता पुर्खा हामी सबैले बनाएको हो। त्यसकारण म हिजोको घटना उनले चलाएको अभियानको प्रतीकात्मक घटना भएको कुरा भन्न चाहन्छु।
भनेपछि।
उनले अभियान सुधारुन्, 62-63को उपलब्धिलाई कुनै पनि कुरामा निस्तेज गर्ने गरी अभियान नचलाउन्। भ्रष्टाचार विरुद्धको आन्दोलन उनले जो भनेका छन्, अभियान भनेका छन्, यो उजागर गर्ने, यसको समस्याको समाधान के हो जनतालाई भनौँ, जनतालाई भ्रमित नपारौँ। र यो हिजोको जस्ता र नेपालका लागि नेपाली अभियानले अहिले जुन प्रकारको कार्यक्रम गरेको छ, यो सिधै भिडन्तको कार्यक्रम हो, यो सिधै भिडन्त हो। योभन्दा पहिला हामीले पटक पटक भनेको त्यही हो। यो भिडन्त हुने बाहेक यसले केही पनि गर्दैन। यसले क्षति कसलाई पुर्याउँछ? नेपाललाई पुर्याउँछ। यहाँ नेपाल लुच्छाचुटी भइरहेको छ। कञ्चनपुरमा गोविन्द गौतम मारिरहन्छन्, उनी बोल्दैनन् सीमामा। पूर्वमा तपाईँको देवनारायण यादवहरू मरिरहन्छन्। देश दसतिरबाट लुच्छाचुटी भएको छ। नेपाललाई कानुन युरोपियन अमेरिकनहरूले बनाइदिएर बनाउने सिकाउँछन् भने देश एकातिर लुछिया छ भने यिनीहरूको ध्यान कता छ? भ्रष्टाचारको आन्दोलनको नाममा देशलाई अर्को भड्खालोमा हाल्ने अधिकार यिनीहरूलाई छ, त्यसको प्रतिकार हुन्छ। त्यसकारण अभियान सुदृढ गरौँ, हामीसँग डिबेट गरौँ, यही मञ्चमा बोलाउनुहोस्। म त संवाद चौतारीको हेमराज जिल्ला भन्छु, बोलाउनुहोस्। राजावादी होइन भने होइन भन्नुहोस्, हो भने पनि किन चाहियो राजा यहाँ आएर भनौँ, हामी किन चाहिँदैन भन्छौँ। राज संस्था किन आवश्यक छैन, किन आवश्यक छ, गणतन्त्र किन आवश्यक छ छैन, सङ्घीयता किन छ छैन, धर्मनिरपेक्षता किन छ छैन, डिबेट गरौँ। सामाजिक सञ्जाल यत्रो छ, मिडियाकर्मीहरू छन्, तर हामीसँग वैचारिक विभेद नगर्ने, एक ठाउँमा छलफलमा नआउने, अनि आफू चाहिँ एकलौटी तरिकाले भ्रष्टाचार विरुद्धको आन्दोलनमा जताभावी बोलेपछि त्यसको परिणामका घटनास्वरूप यस्तै हुन्छन्। हामीले पटक पटक भनेका छौँ, नेपालमा घात प्रतिघातका खेलहरू निकै पहिलाबाट हुँदै आएको छन्। त्यो घात प्रतिघातको श्रृङ्खला बढावा गर्ने गरी कुनै पनि अभियान नचलाउँ। स्वच्छ नेपालको विकृत राजनीतिक अवस्थालाई स्वच्छ प्रतिस्पर्धाबाट अगाडि बढाउने दुष्प्रयासहरू गरौँ। यस्ता दुष्प्रयासहरूले राम्रै काम गर्छन्। समस्या वैदेशिक शक्तिको हावी छ। हामी आन्तरिक रूपमा चाहिँ लडाइँमा लड्यौँ भने यसले नेपालीलाई घोर क्षति गर्ने हो। यो हामी जुधिरहन्छौँ यसै गरी, यो अर्थहीन हुन्छ। घात प्रतिघातबाट निक्लिने प्रतिबद्धता गरौँ। म भन्छु, सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, ज्ञानबहादुर शाही निको भइसकेपछि आउनुहोस्, वैचारिक छलफल गरौँ, क्लियर हुनु। सङ्घीय राज्य व्यवस्था मान्य हो भने यहाँ आएर बोल्नुहोस्, एक्लै एक्लै नबोल्नुहोस्। हामी फरक विचार राख्नेहरूसँग डिबेट गरौँ, मिडियाका साथीहरूलाई साँच्ची राखौँ, आक्रमण हुँदैन, अनि अभियान चलाउनुहोस्। नेपाली जनताले चाहिँ आफूलाई परिवर्तन चाहेकै हो, देशको परिवर्तन चाहेकै हो, समृद्धि चाहेकै हो। म फेरि पनि यही क्रममै म पुण्यजी निकै लामो अगाडिदेखि हामी साथी जस्तो छौँ। वैचारिक डिबेट हामीकोमा यति भास छ, ज्ञानेन्द्र शाहीहरूसँग भन्दा उहाँहरूसँग वैचारिक भास हाम्रो विचार फरक छ, तर उहाँहरूले गरेका कार्यक्रमभित्र आएर घुसपेट गर्ने, गलत तरिकाले बोल्ने, यो नेकपाको सत्ताको यो भने घुसपेट गर्ने हिसाबले उहाँलाई होच्याउने कामहरू नगरौँ। इमान्दारितापूर्वक काम गर्दै जाँदा बोल्दै जाँदा सिक्ने कुरा हो। राज्य व्यवस्थामा विकृति छ, यो विकृत राज्य व्यवस्थालाई सुधार्नुपर्छ भनेर सम्पूर्ण लागेको हो, यसमा दुई मत छैन। त्यसकारण भन्छु, यो घटनाको जिम्मेवारी, हिजोको चितवन घटनाको जिम्मेवारी पूर्णबहादुर खड्का, नेपाली काङ्ग्रेस, बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारी हुन्। म फेरि पनि यही कुरा भन्छु, मैले पहिलादेखि सचेतता गराउँदै आएको हो, यो कुरामा उनीहरूको ध्यान जाओस्।
धन्यवाद।
सुन्नु त,
सर
एकचोटि क्वेसनको एन्सर दिनु न, तपाईँले यत्रो उ त भनिसक्नुभयो।
एउटा
ल टाइम यता आयोजकलाई टाइम दिनुहोस् न सबै।
होइन एकछिन, तपाईँ
म जति म त यहीँ बस्छु, म छुट्टै पनि उत्तर दिन्छु।
थोरै जवाफ दिनु होला।
ल ल
लास्टमा गरौँ न क्वेसन एन्सर। हेलो साथीहरू,
होइन
ल ल दुईटा दुईटा, ल ल ल दुईटा क्वेसन है,
होइन, पुण्यजी एकैछिन, पुण्यजी 2 सेकेन्ड, त्यो यत्रो बेर बोल्नुभयो होइन, 15 मिनट बोल्नुभयो।
सर मैले हजुरलाई एउटा क्वेसन, हजुरकै जवाबमा हजुरले भन्नुभएको थियो
दुईटा।
कृपया।
योभन्दा अगाडि यही प्रेस मिटमा ज्ञानेन्द्र शाहीमाथि अट्याक भए, उहाँ मरे, त्यो जिम्मा मैले लिन्छु, सुर्खेतमा मान्छे मैले खडाएको, हजुरले यही मञ्चमा भन्नु।
हो हो
अनि यो जिम्मा अहिले अर्काको हातमा दिँदै हुनुहुन्छ,
अहिले तपाईँ लिनुहुन्छ, अर्कालाई दिँदै हुनुहुन्छ अहिले जिम्मा
हजुर,
यो दोष अर्कालाई दिँदै हुनुहुन्छ तपाईँ।
फेरि।
उनीहरूको मुभमेन्ट गलत भयो, सुधार्नुहोस् त मैले भनेकै छु त, इन्काउन्टर हुन्छ पनि भनेकै छु त मैले।
त्यही त यो लडाइँ अनि फेरि अरूलाई दोष लाउनु भयो
यो सबै चल्थ्यो
कहाँ दोष लाग्यो? हिजो
तपाईँले धम्की।
हिजोको आक्रमण
सोध्नुहोस् न, हिजोको घटना तपाईँले घटाएको हो कि होइन भनेर सोध्नुहोस् न त।
तपाईँले घटाएको हो।
होइन,
अनि प्रायोजित धोखाधडी गरिने तपाईँले जिम्मा लिनुहुन्छ लिनुहुन्न त?
तपाईँले जिम्मा मैले लिन्छु भन्नुभएको थियो योभन्दा अगाडि।
योभन्दा अगाडि हो नैतिक रूपमा मैले जिम्मा लिएँ त अभियान गलत छ, 62-63को उपलब्धि उल्टाउने गरी उनीहरूलाई अभियान चलाउने अधिकार छैन, यो संविधान विपरीत छ भनेकै छु।
सुन्नुहोस् एउटा क्वेसन, तपाईँले अघि के भन्नुभयो भने त्यो हिजोको घटना सही हो होइन, यो एकदम जायज हो
प्लिज
मैले
भन्नुभयो।
जायज नि, घटना घट्छन्, उहाँहरूको अभियान चलाएको कारणले गर्दा अभियान घट्छन्,
आतङ्ककारी र घटना घटाउने मान्छे नै उही हुन्छ भन्ने कुरो ग्यारेन्टी।
तपाईँ तल बस्नु, तपाईँ तल।
मेरो क्वेसन सुन्नुहोस्, तपाईँले हिजो घटना सही हो भनेर भन्नु।
सही हो होइन मैले भनिनँ।
अघि भन्नुभएको छ,
हिजोको उनीहरूको अभियानले गर्दा यस्ता घटना घटिरहन्छन्, मैले घटना घटाउने वातावरण गरेँ भने
सुन्नुहोस् सर, आफ्नो भनाइबाट पछाडि नहट्नु होला प्लिज। तपाईँले भन्नुभएको छ र तपाईँ यस्तो घटना भइराख्ने हो भने देशमा तपाईँ यो यस्ता घटनाहरूको पक्षधर हो हुनुपर्छ भन्ने घटना
घटना होइन, राष्ट्रवादी धारा हामीले त भनेका छौँ नेपालमा राष्ट्रिय नीति छैन।
तपाईँसँग अहिले प्रुफ त छैन नि सर, यो सबै घटनाहरूको यो यसरी घटेको छ र उहाँ
के को?
फेरि हिजो उसले वैचारिक
मैले भने हिजो उहाँहरूको अभियानको कारणले गर्दा जुन तरिकाले अभियान चलाउनु भयो त्यो अभियानको तरिकाले नै द्वन्द्व निम्त्याउने प्रकारको छ भनिन अघि।
ल ठिक छ सर, यो अभियानले ज्ञानेन्द्र शाहीले आफ्नो प्रतिफल पाए, मदन भण्डारीले किन पाए त प्रतिफल?
मदन भण्डारी यो देशमा विदेशी शक्ति हाबी थियो,
मदन भण्डारीले विदेशी शक्ति हाबी गरे हो।
अहिले छैन हामी,
होइन, देशमा विदेशी शक्ति हाबी थियो।
जुन कम्युनिस्ट अहिले
अहिले पनि त छ नि
म भन्दैछु त, सुन्नु न, मदन भण्डारीले त विदेशी शक्ति हो त भनेको।
तपाईँले अघि मदन भण्डारीको पनि कुरा
मैले के भने भने मदन भण्डारी मारिएको प्रकार भने हो नि त, त्यही त भन्दैछु त, विदेशी शक्ति हाबी थियो, मदन भण्डारीले त्यसलाई चिर्नको लागि योजना बनाउँथे जनताको बहुदलीय जनवाद मार्फत, त्यो अगाडि उदाउँछ भनेर उनलाई पनि त्यसरी मैले मारिएको प्रकृतिको रूपमा मदन भण्डारीको
के मदन भण्डारी ल्याएको सिद्धान्त गलत थियो?
उहाँले जुन कुरा बोल्दै
घटना भनेको।
अहिले पनि भ्रष्टाचारी हामी छौँ, भ्रष्टाचारीले गर्दा
हुनुहुन्छ नि, उहाँको अभिव्यक्तिले हामी बाहिर निस्किन डर छ।
होइन होइन,
हजुर,
अहिले हामी एक्लै बाहिर निस्किन डर छ।
अहिले पनि देशमा भ्रष्टाचारी हामी छौँ,
अहिले भर्खर अहिले यहाँ।
तपाईँ यसो गर्नु त, तपाईँले गेस्टको रूपमा बोलिसक्नुभयो, यो
भ्रष्टाचारीले गर्दा
देशमा संविधान भ्रष्टाचार मैत्री छ, मैले पहिलादेखि पटक पटक भनेको कुरा भन्छु, यो संविधानै भ्रष्टाचार मैत्री छ, यसले भ्रष्टाचार अपराधभन्दा बाहेक केही पनि गर्दैन, मैले त भनिरहेको छु।
यहाँ गोह सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ, धेरैले बोल्नु भएको
तपाईँले हिजोको घटनालाई चाहिँ दरबार हत्याकाण्ड र मदन भण्डारीको जुन हत्या छ त्योसँग जोड्नु भएको छ।
मैले त्यसरी घटना घट्छन् भनेको अहिले मैले भने उहाँहरूलाई मार्ने योजना बनाउन सकेको खण्डमा कसैले बनायो भने त्यसरी नै मार्न सक्ने योजनाहरू बन्छन् भने हो।
कुरा पनि के गर्नु भने तपाईँले 30-40 जनाको झुन्डलाई त्रिशुलीमा खसाल्न केही गाह्रो छैन।
हो त, थिएन त योजना बनाउने।
के आधारमा
यो
मैले भने घटना घटाउनेले त्यसरी घटाउन सक्छन् भनेको मैले।
सर
हजुर,
तपाईँको त्यो प्लान थियो त्रिशुलीमा खसाल्ने?
तपाईँ जस्तो लिडरसिप व्यक्तिले यस्तो
मैले घटाउने भए तपाईँ यसरी घटाएको आधार छ, घटाएको मैले उदाहरण पेस गरेँ होइन।
तपाईँले जिम्मेवार लिन्छु यो सही हो भन्नुभयो नि त,
सर सर
कसको?
हिजोको आक्रमण सही हो।
उनको अभियानले नै यस्तै प्रकारको तुल्याउँछ भने हो त मैले।
सर
ल ल ल, that's all, धन्यवाद भन्नु।
सर यस्ता अभियान चलाउनेलाई ठेगा लाउने चाहिँ विधिकै हो।
मेरो क्वेसन,
होइन, कानुन राज्य हो, यस्ता घटना
तपाईँ त सही हो, सही भयो भन्नु।
होइन। हामीले भनेका छौँ यस्तो अराजक संविधानभन्दा विपरीत तरिकाले जो अभियानहरू चलेका छन् यसलाई राज्यले पहिले नियन्त्रण गर्नु पर्थ्यो,
तपाईँले अहिले यो घटनाको दोषी यो भनेर नाम पनि लिनु भएको छ अघि।
जिम्मेवारी लिनुपर्छ भनेको छु। पूर्णबहादुर खड्का काङ्ग्रेस लगायत।
के आधार, के प्रमाण छ तपाईँसँग?
मैले यसैमा एउटा क्वेसन जोडेँ।
दोष
प्लिज
हजुरहरूले पनि भन्नुभएको थियो कि ज्ञानेन्द्र शाहीको बोल्ने शैली भएन भनेर। तपाईँ पत्रकार प्रेस मिटमा आफै यो अझै मर्छन्,
यस्ता शब्द युज गर्नुभएको छ
यो शैली हो तपाईँको
त्रिशुलीमा खसाल्छन्,
होइन।
बोल्ने?
यस्ता शब्दहरू बोल्न मिल्छ?
तपाईँहरूले नबङ्ग्याउनुहोस्, यहाँ रेकर्ड होइन, तपाईँले सोधेको उत्तर यहाँ रेकर्ड छ, यत्रो मिडिया हुनुहुन्छ।
तपाईँ जस्तो
मैले घटना त्यसरी घट्छन् नजर छ, मदन भण्डारीहरू त्यसरी घटिया छन्, तर हत्याकाण्ड त्यसरी घटिया छ, त्यसकारण योजना जसरी नै बन्न सक्छ भनेपछि। त्यसकारण मेन कुरा मैले भनेको यसको तपाईँको पिन पोइन्ट हेर्नुहोस्, अभियान यिनीहरूले जो गलत तरिकाले चलाए, कार्यक्रम जो गलत तरिकाले चलाए, त्यसको परिणाम हो भने। त्यसकारण उनीहरूले कार्यक्रमको शैली, मैले योभन्दा पहिला तपाईँलाई अझ सुनौँ, योभन्दा पहिला भ्रष्टाचार अन्त्य हुने विधि के हुन सक्छ भनेर मैले उहाँहरूलाई पनि भन्थेँ। जस्तो अख्तियार खुला प्रतिस्पर्धाबाट ल्याउँ, हामीले सुझाव दियौँ होइन। महालेखा उत्तर दिउँ न, यो आदि हुन्छ, यो आदि हुन्छ। उहाँ पत्रकार साथीहरू, तपाईँलाई मैले प्रश्न पार्नु पर्यो, संविधानै भ्रष्टाचार मैत्री छ भनिसकेपछि संविधान सुधार गर्नुपर्छ भने संविधान सुधार पनि जनताबाट आउनुपर्छ भनेको छौँ अस्ति भर्खर। राष्ट्रिय नीति नबनाइकन केही पनि हुँदैन भनेको छौँ र राष्ट्रिय नीतिमै टेकेर संविधान सुधार गर्दाखेरि अख्तियार प्रमुख खुला प्रतिस्पर्धाबाट ल्याऊ, महालेखा परीक्षण नियन्त्रण कार्यालय प्रमुख खुला प्रतिस्पर्धाबाट ल्याऊ होइन, संवैधानिक नियुक्तिहरू मिलेसम्म खुला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ। यो भ्रष्टाचार न्यूनीकरण हुने बाटो यतातिर जानुहोस् तपाईँहरू भन्यौँ र मैले अस्ति भर्खर एउटा मिडिया पनि भने नेपालका लागि नेपाली अभियानहरू त्यता डाइभर्ट हुनुपर्छ। तपाईँहरूको पछाडि जुन मास छ त्यो मासले तपाईँहरूलाई जो विश्वास गरेको छ, तर तपाईँहरूको कार्यक्रमले चाहिँ त्यो जनमानसको विश्वासलाई तुषारापात गर्छ। यो मासलाई तपाईँहरू चाहिँ लिड गर्नुहोस् भनेर त मैले अस्ति स्टार लाइन अनलाइनमा त मैले भनिदिएकै हो।
ल धन्यवाद।
ल पुग्यो, ल धन्यवाद।
धन्यवाद।
हस्।